नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अब आलो पालो प्रधानमन्त्री बन्ने प्रथा अन्त्य गर्न आग्रह गरेका छन्। बुटवलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले आलो पालो प्रधानमन्त्री बन्ने र बनाउने प्रथा अन्त्य गर्न जोड दिएका हुन्। आगामी सरकारको नेतृत्वका लागि सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको उनको भनाइ छ। उनले मुलुकको विकास र राजनीतिक स्थायित्वका लागि कंग्रेसले यस्तो निर्णय लिएको बताए। सम्बोधनका क्रममा शर्माले अबको निर्वाचनपछि आलो पालो प्रधानमन्त्री बन्ने विकृति प्रथाको अन्त्य हुनुपर्नेमा जोड दिए।
अब हङ पार्लियामेन्ट नबनाऊ, आलो पालो प्रधानमन्त्री गर्ने काम नगरौँ, एउटा प्रधानमन्त्रीले पुरा 5 वर्ष काम गर्न सकोस्, उसलाई चाहिने बहुमत उसको दलले प्रत्यक्ष या समानुपातिकबाट पुरै बहुमत पुगेन भने नपुगेको सिट सङ्ख्या चाहिँ समानुपातिकको हिस्साबाट उसले अलग्गै प्राप्त गर्ने पद्धति संसदको अब बस्ने बैठकको पहिलो बैठकमा पेश गरेर पास गर्ने अनि मात्रै नयाँ सरकार बनाउने भन्ने सङ्कल्प गरौँ। जित्ने जसले होला, अहिले मैले भन्दै गरेको प्रस्तावमा सबै सहमत बनौँ, हामी जितौँला नभए अर्कोले जित्नु होला, हामी जान्दछौँ हामी जित्दैछौँ, तर कसैले होइन हामी जित्दैछौँ भन्नुहुन्छ भने आउनुहोस्, छलफल गरौँ, बहस गरौँ। प्रधानमन्त्री बीचबीचमा पालो आलो पालो, पार्टीभित्रै आलो पालो, अर्कोसँग अर्को दलसँग आलो पालो भत्काइदिए एउटा बलियो प्रधानमन्त्रीलाई 5 वर्ष दिउँ र उसलाई नपुगेको सङ्ख्या चाहिँ संसदबाट ठुलो दललाई दिउँ र त्यो गरेर देश हाँकेर डाइनामिक ढङ्गले लिएर जानका लागि नेपाली काङ्ग्रेस पार्टीले हाम्रो सभापति गगन कुमार थापालाई अबको प्रधानमन्त्रीको रूपमा हामीले अगाडि सारेर गएका छौँ र त्यो कुरोलाई नागरिक पङ्क्तिमा राखेर तपाईँ हामीले लिएर जानुहोस्। त्यसरी जाँदै गर्दाखेरि
रूपन्देहीका पाँचै क्षेत्रमा कंग्रेसका उम्मेद्वारहरूलाई विजयी गराउन अपील गर्दै शर्माले कार्यकर्ताहरूलाई सानातिना कुरा बिर्सेर रुख चिन्हमा गोलबद्ध हुन आग्रह गरेका छन्। निर्वाचनको दिन पुरै रूपन्देही रुखमय हुनुपर्ने भन्दै उनले राष्ट्रिय संवाद र गोलमेच सम्मेलन मार्फत चुनावी सुधारका प्रस्तावहरू पास गर्नुपर्नेमा जोड दिएका छन्।